चैतको 29 गते यानि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पिताम्बरले बक्स अफिसमा 13 दिन पुरा गरेर आज 14 दिनमा पाइला टेकेको छ। आज 14 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्र बक्स अफिसमा सफल हुन सकेको छ कि छैन, सफल हुनका लागि कति सङ्घर्ष गर्नु पर्ला र विशेष गरी आज बिहिबारको दिनमा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त? सँगै रिलिज भएको चलचित्र पतन भइसक्यो तर पिताम्बरले अहिलेसम्म बक्स अफिसमा धमाका मचाइरहेको छ। कतिको धमाका मचाइरहेको छ यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अन्जिलाले बक्स अफिसमा 42औं दिन पुरा गरे आज 43औं दिनमा पाइला टेकेको छ। कतिको धमाका मचाएको छ, पिताम्बरलाई टक्कर दिन सकेको छ कि छैन, एडभान्स बुकिङको अवस्था के छ, हिजोको दिनसम्म आइपुग्दा कति कमायो, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी भोलिदेखि देशव्यापी रूपमा दुईवटा नेपाली चलचित्रहरू हलमा लाग्दैछन्, एउटा खेल अर्को भुटान। एकतर्फ सुरक्षा पन्त रहेकी छन् भने अर्कोतर्फ दयाहाङ राई अनि वरिष्ठ कलाकार को रहेका छन् भन्दा हरिवंश आचार्य। हरिवंश आचार्यलाई पनि हामीले एकदमै फरक भूमिकामा देख्न सकिन्छ। सधैँ हँसाउने हरिवंश आचार्य यसमा दर्शकहरूलाई रुवाउन सफल हुने छन् कि भनेर अनुमान लगाउन सकिन्छ। कतिको धमाका मचाउँदैछ, एडभान्स बुकिङको अवस्था कस्तो छ यी दुईवटै चलचित्रको, दुधका दुध पानीका पानी हामीले भिडियो मार्फत तपाईँहरूलाई गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ हरिवंश आचार्य अनि दयाहाङ राई भइसकेपछि अब भुटानले कतिको धमाका मचाउला त सर? साँच्चै नै भुटान फिल्मले बक्स अफिसमा आगो बाल्ला, एडभान्स बुकिङको अवस्था के छ भनिदिनुहोस्। अब
यस्तो छ सर, यो भुटान होइन है, भुटान हो। के अरे भुटान।
भुटान हो, भुटान।
सुरुमा त मलाई नि भुटान जस्तो लाग्थ्यो कि भुटान है, विशेष गरी अब शरणार्थी, अमेरिकामा रहेका शरणार्थीहरूको कथा एकदमै गम्भीर टाइपको विषयवस्तु टाइपको देखिएको छ हेर्दा पनि होइन। अब यसमा मुख्य कलाकार चाहिँ हाम्रो यता हरिवंश आचार्य, दयाहाङ राई पनि छन् यसभित्र होइन। भनेपछि फिल्म त अलिकति युनिक नै हुने देखिएको छ। अहिलेसम्म देखिएको जुन धारको मुभीहरू छ नि त्योभन्दा निकै नै फरक विषयवस्तुलाई उठाएको छ जस्तो लाग्छ। शरणार्थीको केस होइन भनेपछि निकै गम्भीर संवेदनशील विषय उठाइएको छ। पक्कै पनि फिल्मले त आगो बाल्छ कि भोलिको दिनदेखि भन्ने सम्भावना छ। म तपाईँलाई एकचोटि यसको एडभान्स बुकिङको भिडियो देखाउँछु है त। त्यसपछि अहिले बिहानसम्ममा चाहिँ यसको एडभान्स बुकिङ लगभग अहिले चाहिँ हाम्रो बिहानै लिएको भिडियो बिहानसम्ममा, आजको बिहानसम्ममा कस्तो थियो यस विषयमा चाहिँ हामी तपाईँलाई एउटा भिडियो देखाउँछु। त्यसपछि दुधको दुध पानीको पानी छर्लङ्ग हुन्छ। भुटान भक्तपुरमा हेर्नु, सो हेर्नुहोस् राम्रो दिएको छ भक्तपुरमा 3टा होइन, सायद थपिन्छ होला एडभान्स बुकिङ राम्रो हुँदै गयो भने होइन।
भक्तपुरमा 3वटा है।
छाया सेन्टर हेर्नुहोस्, यी दुईवटा छ छाया सेन्टरमा पनि होइन। सिटी स्क्वायरमा हेर्नुहोस् दुईवटा छ, अलिअलि अलिअलि बुकिङ देखिएको पनि छ होइन। हेर्नुहोस् यता सिभिल मलतिर पनि तिनवटा तिनवटा सो छ सिभिल मलमा पनि है। भनेपछि यो राम्रै सो पाइरहेको छ। दरबार सिनेम्याक्समा हेर्नुहोस्, लो हेर्नुहोस् यता लबी मलमा आमामा बुकिङ सुरु भइसकेको छ आज बिहान। ल हेर्नुहोस् चारवटा, लो हेर्नुहोस् जे हरिवंश भनेको चान्चुन कलाकार हुन्छ नि, हरिवंशको फिल्म त प्रायः ब्लकबस्टर हुन्छ।
सही हो, सही हो। है, कडा छ है, कडा छ।
महापुरुष हेर्नुभयो नि, हरिवंश कडा हो नि त। अब हेरौँ काठमाडौँमा त देखियो होइन, राम्रै देखियो। अब हेरौँ त्यता विराटनगर, ल हेर्नुहोस् विराटनगरमा दुईवटा सो छ, हल्का हल्का बुकिङ देखिएको छ है। ल हेर्नुहोस् यस्तो छ स्थिति। बुटोलमा हेरौँ त के छ स्थिति, तिनवटा सो छ। ल हेर्नुहोस् बुटोलमा, ल हेर्नुहोस् रातो, ल हेर्नुहोस् रातो, होइट
राम्रै हो, राम्रै हो, किनकि अझै आजको दिन सिँगै छ नि त होइन।
सिँगै आजको रात सिँगै हो कि सर? भोलिको पनि त दिउँसोको सोहरू हो नि त, भोलिको पनि दिनभरि सिँगै छ कहाँ। अब हेरौँ यता बागेश्वरी नेपालगञ्ज, ल हेर्नुहोस् दुईवटा सो पाएको छ नेपालगञ्जमा पनि। भुटानले त यति बेला त नपत्याउँदै तरिकाले चाहिँ आगो बाल्ला जस्तो लाग्छ मलाई चाहिँ है। नारायणघाटमा हेरौँ के छ स्थिति, नारायणघाटमा ल हेर्नुहोस् चारवटा सो छ, हेर्नुहोस् यस्तो छ स्थिति, खाली खाली छ होइन। अब यो भोलि 2:15 कहाँदेखि सुरु छ, बेलुकाको छ नि, बेलुकाको आजै कहाँ भरिन्छ त नि सर होइन।
हजुर, सही हो।
भोलि बिहान अलिकति भरिएला, दिउँसोभरिमा त हाउसफुल जान्छ। ल हेरौँ वान स्टप सिनेमा, त्यहाँ पनि 9 बजेको छ बिहानै, त्यसपछि 5:15 रहेछ, खाली खाली छ है त। ल हेर्नुहोस् दमौली हेरौँ, दमौलीमा नि एडभान्स बुकिङ खुलिसकेको छ भुटानको। हेर्नुहोस् दमौलीमा पनि कतिवटा सो पाएको छ, दुईवटा। आमामामामा है हेर्नुहोस् भुटानले केही गर्छ कि जस्तो लागिरहेको छ कि मलाई। ल हेर्नुहोस् इटहरीमा के छ स्थिति, इटहरीमा है। यो भोलिको सो है, भोलिको सोको बारेमा यो आज बिहानै लिएको भिडियो फेरि यसरी बुझ्नुहोस्। ल हेर्नुहोस् अब सो त बेलुकासम्म पक्कै अलिकति थपिन्छ पनि, भोलि बिहानसम्म अझै थपिएर टक्क लाएर सो चाहिँ राम्रै हुन्छ है। यस्तो स्थिति छ भनेपछि लगभग लगभग यसले चाहिँ मलाई जहाँसम्म लाग्छ 100 भन्दा माथि 150वटासम्म सो प्राप्त गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखेको छु बेलुकासम्ममा। भनेपछि राम्रै सो पाउँछ, पक्कै पनि आगो पनि बाल्छ होला, किनभने हरिवंश आचार्य हाम्रो वरिष्ठ कलाकार र अब यता हाम्रो दयाहाङ राई छन् भनेपछि दुईजना भइसकेपछि फिल्मको विषयवस्तु नै अलिकति गम्भीर भइसकेपछि बबाल आगो बाल्छ कि भन्ने सम्भावना देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि के सर, अब भोलिदेखि भुटान मात्रै नभएर अर्को एउटा फिल्म पनि रिलिज हुँदैछ, खेल। के छ त, भुटानसँग टक्कर लिन सक्ला कि नसक्ला खेलले?
खेल
एडभान्स बुकिङको अवस्था के छ?
अब यस्तो छ सर, अब मलाई फेरि भूतको फिल्म साह्रै मनपर्छ, घोस्ट होइन, हरर मुभी होइन, यस्तो चाहिँ बबाल लाग्छ कि मलाई। त्यही भएर खेल मुभी चाहिँ भोलि त म लगभग लगभग फर्स्ट सो नै हेर्न जाने कि भन्ने प्लान गर्दैछु।
तर फेरि नेपालमा सर यो भूतको फिल्म जब जब आउँछ नि तब तब पानीको पा पनि माग्न पाउँदैन नि फिल्मले, के छ?
हो, पानीको पा माग्न पाउँदैन भूतको फिल्मले, सही हो। तर पनि हो प्रियङ्का कार्कीको भूतको पनि गयो, अब बबाले थियो।
योभन्दा अगाडि प्रियङ्का कार्कीको पनि हेरेकै हो होइन, बबाल थियो नि होइन?
बाटो the road to death पनि अलिकति हल्का भूतैको त होइन, तर हल्का हल्का डराउने टाइपकै थ्रिलर मुभी थियो होइन, त्यो पनि त्यस्तै भयो, हावा खायो। अब यस्तो छ, भूतको फिल्मको मार्केट नेपालमा छैन, सत्य कुरा हो, तर पनि अब बिस्तारै बढ्ला नि यसरी भन्न सकिन्छ। तर पनि अब खेल त सायद यता भुटान जस्तो अब बबाल आगो त बाल्न नसक्ला, आफ्नो ठाउँमा छ, तर पनि मुभी सायद अब नेपालमा भूतको फिल्म कमै बन्छ, त्यो हिसाबले चाहिँ हामीले यस्तो मुभीलाई पनि साथ सपोर्ट दिनुपर्छ भन्ने चाहिँ मेरो विचार रहेको छ। र विशेष गरी सुरक्षा पन्त एकदमै अभिनय किरी होइन, उनको अभिनय पनि बबाल हुन्छ, फिल्मभित्र अब एकदमै राम्रा राम्रा काम गर्ने कलाकारहरू छन् भने चाहिँ आगो बाल्छ फिल्मले भन्ने कुरामा दुई मत छैन, तर सोचे जस्तो आगो नबाल्ला त्यो आफ्नो ठाउँमा छ है त। कस्तो छ एकचोटि हेरौँ है त, एडभान्स बुकिङ आज बिहानसम्ममा हेर्दाखेरि खेलको सर एकचोटि हेरौँ है त।
ल देखाउनुहोस् कस्तो छ हेरौँ।
ओके, ल हेर्नुहोस्, ल हेर्नुहोस् खेल है, खेल खेलमै होइन। अब हेरौँ काठमाडौँमा खेलको स्थिति के छ। डेन्जर भूतको फिल्म होला जस्तो के, पुरा तुरुक्कै मुताउने खाले के। ल हेर्नुहोस्, भक्तपुरमा दुईवटा सो पाएको छ अहिले चाहिँ बिहानसम्ममा है। बढ्छ यो एडभान्स बुकिङ हल्का बढेपछि बढ्छ है। साइन्स सेन्टरमा दुईवटा सो छ, ल हेर्नुहोस्। सिटी स्क्वायरमा पनि तिनवटा सो छ, ल हेर्नुहोस्। चान्चुन सोच्नुभएको तपाईँले? सोच्नु हुँदैन नि सर चान्चुन, तर एडभान्स बुकिङ भुटानको जस्तो अलिकति, भुटानमा त अलि रातो रातो देखिएको थियो नि, त्यस्तो चाहिँ अलि देखिएको छैन यसमा चाहिँ। दरबार सिनेम्याक्स पनि एउटा पाएको रहेछ, सिभिल मलमा दुईवटा, ल हेर्नुहोस् लबी मलमा तिनवटा, अलिक कमै छ भुटानको तुलनामा, थोरै कम पाउँछ यसले,
र सो पनि अलिकति कम हो कि है, तर एकदमै कम हो भनेर भन्न चाहिँ मिल्दैन है।
धेरै कम चाहिँ होइन। राइजिङ मलमा दुईवटा रहेछ। अब हेरौँ विराटनगरमा, विराटनगरमा खेल एउटा सो छ, हेर्नुहोस् है। अब थपिन्छ सायद, अब अकुपेन्सी अलिअलि देखिन थाल्यो भने। बुटोलमा हेरौँ के छ स्थिति। बुटोल दुईवटा सो छ, ल हेर्नुहोस्, 8:15 को र अर्को 2 बजेको, ल हेर्नुहोस् यस्तो छ स्थिति। हेर्नुहोस् नेपालगञ्जमा हेरौँ अब कस्तो छ स्थिति। नेपालगञ्ज
गन्जी
9 बजेको, ल हेर्नुहोस् खाली छ, लो हेर्नुहोस् यो पनि खाली छ है, यस्तो स्थिति छ। नारायणघाटमा हेरौँ के छ स्थिति। ओ my God, दुईवटा सो रहेछ त होइन, तर त्यति धेरै सो छैन। यो पुरानो हिन्दी फिल्म पनि चलेको फेरि रिलिज गरेर राइट।
ल
खेल है, ए अन्दाज जमानाको फिल्म के चलाएको यार, ताइन तुइको यार,
अन्दाज अपना अपना ताइन तुई, ताइन तुई, एक घन्टामै आउट होला, विरक्तै लाग्छ।
कहिलेकाहीँ त विरक्तै लाग्छ देख्दा पनि है। ल हेर्नुहोस् दमौलीमा दुईवटा, इटरीमा छैन, हेर्नुहोस् है। वीरगन्जमा यो अन्दाजको मलाई देखेर अलिकति मुड खराब भयो कि 5 चोटि हेरेको फिल्म यार।
यस्तै हो त,
स्काइलाइन मल हेर्नुहोस् है। पोखरामा हेरौँ के छ स्थिति। पोखरामा हेरौँ त दुईवटा सो रहेछ, ल हेर्नुहोस् खाली खाली छ है त।
दुईटा सो रहेछ।
भनेपछि यो सबै स्थितिलाई केलाउँदाखेरि चलचित्र यता खेलले चाहिँ लगभग 100 को आसपासमा चाहिँ सो प्राप्त गर्ने देखिएको छ। अब केही थपिएला बेलुकासम्ममा, त्यो हिसाबले 100 को आसपासमा, र यता भुटानले चाहिँ 150 को वरिपरि सो प्राप्त गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अलिकति सो कम छ है भुटानभन्दा, धेरै नै कम छ अलिकति भन्दा पनि होइन। त्यो हिसाबले अब भूतको फिल्मको मार्केट पनि छैन त्यति धेरै नेपालमा, अब सो पनि अलिकति कम छ भनेपछि चुनौती चाहिँ छ चलचित्र खेललाई। तर पनि हामीले कसैलाई पनि कमजोर सोच्नु हुँदैन, मैदानमा उत्रेपछि के थाहा, नपत्याउने खोलाले पनि बगाउन सक्छ, बबाल नगर्ला भन्ने फिल्मले पनि बबाल गर्न सक्छ। अब भोलिको दिनमै यो कुराको चाहिँ निर्णय हुनेछ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र पिताम्बरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा होइन।
हजुर हजुर,
पिताम्बरले त हिजोदेखि अलिकति राम्रो गरे बक्स अफिसमा र आजको दिनमा पनि अलिकति धमाका मचाउन सुरु गरेको छ भन्ने हल्ला चलेको छ। साँच्चै नै त्यस्तै छ अथवा चलचित्रले के गर्दैछ त भनिदिनुहोस्।
यस्तो छ सर, हिजोको दिनमा थोरै राम्रो गरेको हो चलचित्रले है। हिजोको दिनको कलेक्सन चाहिँ लगभग लगभग यता यसो हेर्दाखेरि चाहिँ चलचित्रले करिब करिब 12-15 लाख रुपियाँ कमाएको चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी हिजोको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 4 करोड 90 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ होइन। भनेपछि ठिकै हो, एकदमै बबाल उल्का तहल्का त होइन, तर पनि अलिअलि भए पनि कमाइरहेको छ भनेर भन्न सकिन्छ।
तर के गरिँदैन सर, चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार अझै चलचित्रले 3 करोड पनि कमाएको छैन। अब कसरी भन्ने खै अब, होइन र?
अब चलचित्र विकास बोर्डको तथ्याङ्क त सबै फिल्मको प्रायः कमै हुन्छ होइन। अब लगभग 3 करोड नि अझै पुगेको छैन भन्ने टाइपको कुरा पनि आएको छ होइन। ठिकै छ, अब चलचित्र विकास बोर्डको डाटालाई पनि हामीले एउटा रेफरेन्सको रूपमा लिगौँ, ठिक छ, नो प्रब्लम। तर यता अब डिस्ट्रिब्युटरले चाहिँ एकुरेट देलान् भन्ने हिसाबले, प्रड्युसरहरूले एकुरेट देलान् भन्ने हिसाबले त्यसलाई हामी लिगौँ न। त्यो हिसाबले चाहिँ चलचित्रले 4 करोड 90 लाखसम्मको कलेक्सन गर्यो हिजोको दिनसम्ममा भनेर अनुमान लगाउन सकिन्छ। र आजको दिनमा पनि चलचित्रले करिब करिब अब 10-12 लाख रुपियाँ कमाउँछ भन्ने चाहिँ लगभग सङ्केत देखिएको छ। र आजको दिनमा चाहिँ चलचित्रको कलेक्सन चाहिँ 5 करोडको आँकडा पुर्याउने देखिएको छ। भनेपछि चलचित्रको बजेट 5 करोड छ, लगभग आजसम्ममा चाहिँ 5 करोड कमाउने देखिएको छ। हिट चाहिँ लगभग हुँदैन यो फिल्म पिताम्बर, यति चाहिँ कन्फर्म हो। लगभग फ्लप नै भन्दा पनि फरक पर्दैन होइन। तर पनि अझै पनि देश कमाइरहेको छ, अलिअलि अलिअलि गर्दै भए पनि देश विदेशमा अझै तहल्का पिटिरहेको छ। यता युरोपतिर, यता चाहिँ गल्फतिर, आमा अमेरिकातिर, ओ सबतिर रन्काउने वाला छ यो चलचित्रले, बब्बाल आगो बाल्नेवाला छ। वर्ल्ड वाइड कलेक्सन सहित यो चलचित्र घाटामा जाँदैन सर, पक्का देखिएको छ। तर डोमेस्टिक कलेक्सनमा चाहिँ लगभग हिट हुने चाहिँ लगभग असम्भव नै देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि आजको दिनमा कस्तो गरेको छ त फिल्मले? यसो एडभान्स बुकिङको भिडियो देखाउनुहोस् न सर, हेरौँ।
ओके सर, म एउटा भिडियो देखाउँछु है त, त्यसपछि तपाईँ पनि दुधको दुध पानीको पानी छर्लङ्ग हुनुहुन्छ।
ल देखाउनुहोस् कस्तो छ।
ओके, ल हेर्नुहोस्, ल हेर्नुहोस् पिताम्बर, ल हेर्नुहोस् भक्तपुरमा सो 3टा छ। ल हेर्नुहोस् हल्का रातो आजको दिनको यो चाहिँ, ल हेर्नुहोस् हल्का हल्का साइन्स सेन्टर हेर्नुहोस्,
खोइ त सेतै छ के अरे सर?
ए अँ यार सेतो रहेछ है। सिटी स्क्वायर हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् सरी सेतो
त्यही त नि, सेतै त छ नि सर। खोइ हेर्नु हो भने अब सेतोलाई त खै के भयो के त्यो हामीले यहाँ उ गर्ने हो र, रातो अलिअलि हल्का फुल्का देखियो
सेतै छ त यार। सिभिल मलमा देख्नु नि हल्का, ल हेर्नुहोस् सिभिल मल देख्नु नि, हल्कै देख्नु नि सिभिल मलमा।
हल्का
लबिममा ल हेर्नुहोस्, लबिम मल देख्नु नि,
होइन। चलचित्र पिताम्बरको भन्दा त अन्जिलाको बवाल होला जस्तो लाग्यो मलाई बुकिङ।
हेरौँ न अब कस्तो छ। विराटनगर हेरौँ, सो चाहिँ अलिकति राम्रै छ कि जेस पिताम्बरको सो राम्रो भएपछि बुझ्नुहोस् कि तपाईँले on the spot ticket selling भयो कि सर, त्यसरी बुझ्नुहोस् न।
हो
खाली छ है विराटनगरमा, पुरै खाली छ। बुटवलमा हेरौँ के छ स्थिति। पिताम्बर भोलिको दिनदेखि अलि असर पुग्छ कि पिताम्बरलाई भन्ने देखियो है, किनभने बुकिङ छैन यार है।
बुकिङ छैन खासै।
आमामा है, नेपालमा त सर उडायो क्या फिल्मले।
उडा पबाट उडाउँछ।
ल हेर्नुहोस् खाली छ त यार है। अब हेरौँ हामी नारायणघाटमा के छ स्थिति। नारायणघाटैमा ल हेर्नुहोस्
5वटा रहेछ सो त, तर बुकिङ चाहिँ
सो त घटे छैन नि सर, ठिक ठिकै छ नि त सो त। ल हेर्नुहोस् हल्का हल्का देखिएको छ, खासै देखिएको छैन है, हल्का देखिएकोलाई। ल हेर्नुहोस् अब बिर्तामोडमा, बिर्तामोड त सर उडाउँछ कि फिल्मले है।
हेरौँ माखो छैन, माखो छैन सर, के गर्नु नि।
ल हेर्नुहोस् हो। ल दमौली, दमौलीमा त बबाल गर्दैन सर, यो त फेरि यो यसमा चाहिँ म पहिल्यै सरेन्डर है।
हुन त 3टा सो रहेछ होइन,
सो त फेरि घटे छैन नि सर, भनेपछि के हो यसको सङ्केत के हो? On the spot ticket selling भएको छ।
on the spot ticket selling भइरहेछ राम्रै भन्नु पऱ्यो होइन।
अब अरू फिल्म नभएर पनि होला सायद नदिएको होइन, अरूलाई अब छँदै छैन त, भोलिपल्टदेखि के हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ है। अब हेरौँ यी वीरगन्जमा नि खाली छ। पोखरामा हेरौँ त पिताम्बरको पोखरा, पोखरा त साँच्चीकै पो पोखरा नै रहेछ, दुईटा। ल हेर्नुहोस् खाली छ।
खै त
भनेपछि आजको दिनमा यो चलचित्रले यो किसिमको एडभान्स बुकिङलाई देख्दाखेरि चाहिँ धेरै कमायो। अब on the spot ticket selling यताउता भयो भने 10 लाख जति कमाउला। जस आजको दिनसहित गरेर 5 करोडको आँकडा पुग्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर, गरौँ।
चलचित्र अन्जिलाले पिताम्बरलाई पनि टक्कर दिएको छ भन्ने सुन्नमा आएको छ होइन। हिजोको दिनसम्म कति कमायो, आजको दिनको एडभान्स बुकिङको अवस्था के छ ल भनिदिनुहोस्।
यस्तो छ सर, अन्जिला चलचित्रको भलै सो अलिकति कम होस्, तर एडभान्स बुकिङ पिताम्बरको तुलनामा अलिकति राम्रो देखिएको छ है।
आजको दिनको
आजको दिनको हिजो पनि अलिकति राम्रो देखिएको थियो।
भनेपछि लगभग लगभग अन्जिला चलचित्रले एउटा चाहिँ सो थोरै पाउँदा पनि अलिकति धमाका मचाएको कि भन्ने देखिएको छ। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको हिजोको दिनसम्ममा करिब करिब 13 करोड 35 लाखसम्मको कलेक्सन कटेको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसम्ममा अन्जिलाको टोटल बक्स अफिस कलेक्सन चाहिँ। अब यो चलचित्रको पनि यता चलचित्र विकास बोर्डको डाटा अनुसार अलिक कमै छ, 10 करोड लगभग लगभग पुग्ने चाहिँ देखिएको छ। तर अब हामीले अनुमान लगाएको डाटा अनुसार चाहिँ 13 करोड 35 लाख कलेक्सन भएको छ र आज चाहिँ पिताम्बर फिल्मलाई पनि चुनौती दिने देखिएको छ चलचित्र अन्जिलाले। कसरी आजको एडभान्स बुकिङको भिडियो हेरौँ है त।
ल देखाउनुहोस् कस्तो छ।
ओके ल हेर्नुहोस्, ओके काठमाडौँदेखि सुरु गरौँ है त सर।
ल ल देखाउनुहोस्।
ल हेर्नुहोस् अन्जिलाको काठमाडौँमा, अरू ठाउँमा भन्दा पनि काठमाडौँमा ल हेर्नुहोस् यी रातो पिताम्बरले भन्दा बवाल गरे काठमाडौँमा त।
बबाल छ है बबाल,
हेर्नुहोस् त, छाया सेन्टरमा हेर्नुहोस् त, सिटी स्क्वायरमा हेर्नुहोस्, सिभिल मल हेर्नुहोस्, लबी मल हेर्नुहोस्, राइजिङ मल हेर्नुहोस्, सबतिर 30-40%।
राम्रो गरेर रहेछ। पिताम्बरको खासै बुकिङै देखे होइन नि होइन।
विराटनगरमा हेरौँ, विराटनगरमा फिल्म छैन।
विराटनगरमा फिल्म छैन,
अब हेरौँ हामी अर्को ठाउँ बुटोलमा जाउँ,
एउटा रहेछ,
एउटा सो छ। ल हेर्नुहोस्, यो त अब जुनमा नि हुन्छ, खासै छैन बुटोलमा नि है, काठमाडौँमा जस्तो छैन।
एक लाइन। नारायणघाट एउटा, नेपालगञ्ज
नेपालगञ्ज हो यो, नेपालगञ्ज। ल हेर्नुहोस्, अब नारायणघाट हेरौँ। ल हेर्नुहोस्, दुईवटा सो छ,
दुईटा, अलिअलि त छ है खाली।
कहाँ छ, खाली छ। अरू ठाउँमा त खासै बवाल छैन कि, अरू ठाउँमा खासै बवाल छैन, काठमाडौँमा चाहिँ राम्रो रहेछ कि।
बिर्तामोडमा छ कि? काठमाडौँ चाहिँ अलिकति राम्रो रहेछ होइन।
काठमाडौँमा मात्रै भएर त भएन नि, दमौलीमा पनि एउटा सो छ, खाली छ कि,
दमौली, इटहरी
हिटर चल्या छैन। वीरगन्जमा छैन क्या फिल्म, पोखरामा नि एउटा होला, खाली छ।
खाली, खत्तम भयो।
भनेपछि यस्तो स्थिति छ। भनेपछि आजको एडभान्स बुकिङको यो अवस्थालाई हेर्दाखेरि यो फिल्मले आजको दिनमा चाहिँ करिब करिब अब हिजोको जस्तै लगभग लगभग 2-3 लाख रुपियाँ कमाउँछ कि भन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यही छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दियो। विशेष गरी आजको दिनमा तपाईँहरू चाहिँ कुन फिल्म हेरेर आउनुभयो, अन्जिला अथवा यता पिताम्बर, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। भोलिको दिनमा चाहिँ तपाईँ खेल अथवा भुटान कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। भोलि यी दुईटा नयाँ फिल्म आएपछि त पिताम्बर र अन्जिलालाई अलिक चुनौती हुने देखिएको छ। विशेष गरी अन्जिलालाई भन्दा पनि पिताम्बरलाई चाहिँ भयङ्कर ठुलो चुनौती हुने देखिएको छ। तपाईँहरूलाई के लाग्छ, कस्तो किसिमको अब पतन होला पिताम्बरको, अथवा होइन टक्करको व्यापार गर्न सक्ला, तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाल क्षेत्र माया गरौँ, नेपाल क्षेत्र साथ सपोर्ट दियो। जय नेपाल, जय Nepal cinema, have a good time, bye bye.
Bye bye.